ललितपुरको धोबीघाटतिर हाम्रो गाडी गुडिरहेको छ। तपाईले अनुमान गरिसक्नुभयो होला हामी कहाँ जाँदैछौँ भनेर। हो, आज हामी फेमस हाँसको छोइला पाउने स्थान धोबीघाट जाँदैछौँ। चलचित्र निर्माता ज्योतिराज दाईले हामीलाई आज हाँसको छोइला चखाउनका लागि यता लैजाँदै हुनुहुन्छ। यहाँ आधा दर्जन हाँसको छोइला पाउने पसलहरू छन्, तर हामी भने माइला दाई र दुर्गा भाउजूको स्पेसल हाँसको छोइला पसलमा पस्यौँ। यो हाँसको छोइला हो। यहाँ एक भागमा पिरो र अर्कोमा पिरो नभएको छोइला ठुलो कन्तीमा देख्न सक्छौँ। हामीले छोइला खाइसकेका छौँ। छोइला निकै स्वादिष्ट थियो। आफ्नो फेमस छोइला पसल राम्रै चलेकोमा पसले माइला दाई खुसी छन्। आफ्नो पसलबारे माइला दाई भन्छन्,
मान्छे त अब तपाईँको अब फ्राइडेको दिन त भन्न सकिँदैन होइन।
हजुर।
यो त अब पसल भनेको चिज अब कहिले भिड हुन्छ।
दिनमा कति बिक्री हुन्छ?
दिनमा बिक्री भने अब त्यस्तै हो, तपाईँको 14 40 35देखि 40 50 किलो जान्छ।
कसरी हो हाँसको छोइला प्लेटको चाहिँ?
प्लेटको 300 रुपियाँ।
हो, राम्रो चलिरहेछ बिजनेस? टाढा टाढा कतिको मान्छेहरू आउँछन् यहाँ?
त्यहाँ टाढा टाढाबाट पोखराबाट अब धेरै जस्तो पोखरा भयो, मलेसिया, हङकङ सबै प्याकिङ जान्छ।
हो, खुसी हुनुहुन्छ यो बिजनेसबाट?
धोबीघाटमा अवस्थित हाँसको छोइला पसल निकै लोकप्रिय रहेको छ। प्राय राजधानीका अधिकांश त्यहाँ पुगेर हाँसको छोइला चाखिसकेका छन्। हामीले हाँसको छोइला चाखिसक्यौँ। अबको पालो भने तपाईँको।